नमस्कार, म तपाईहरुकै दिल अनि मनभित्रको साथी नारायण थापा। बिएन क्रिएसनको प्रस्तुतिमा हामी तपाईहरुको माझमा प्रत्येक हप्ता र प्रत्येक नयाँ एपिसोडको साथमा उपस्थित हुने गर्दछौँ। विशेष भनौँ त आजको यस एपिसोडमा हामी गल्फ कन्ट्रीबाट उपस्थित भएका छौँ, दोहा कतारबाट। आजको यस श्रृङ्खलामा पाखरीबास 4 धनकुटाका एकजना 7 वर्षसम्म कतारमा काम गर्दै आउनुभएका एकजना कामदारसँग कुराकानी गर्दैछौँ। उहाँको नाम रहेको छ बिरबल खड्का। आउनुहोस्, स्वागत गर्न चाहन्छौँ उहाँलाई। आजको श्रृङ्खलामा विशेष गरेर हामीले कोरोना भाइरसका कारणले नेपालीहरूले नेपाल गए पश्चात अब के कस्ता भूमिका निर्वाह गर्नेछन् र अहिले कस्तो अवस्था गुज्रिरहेको छ नेपालीसँग, हामी यो विषयमा कुराकानी गर्दछौँ। अहिलेको एपिसोडमा दोहा कतारबाट छौँ भने पछिल्लो श्रृङ्खलामा हामी अन्य कुनै देशबाट पनि हुन सक्छौँ। त्यसैले तपाईँहरूले यो भिडियो नछुटाइकन हेर्नुहोस्। विशेष गरेर आजको एपिसोडमा चाहिँ हामीले धनकुटा 4 पाखरीबासका साथीलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई आजको यस कार्यक्रममा।
बिएन क्रिएसन मार्फत मलाई आज यस कार्यक्रममा बोलाएर आफ्ना दुई चार कुराहरू शब्दहरू राख्ने एउटा अवसर दिनुभएकोमा म तपाईँ कार्यक्रम सञ्चालकप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
आजको अब तपाईँलाई श्रृङ्खलामा धेरै धेरै धन्यवाद दिन चाहन्छु, यहाँ आइदिनु भएको छ। र विशेष भनौँ त अहिले दोहा कतारमा कस्तो छ त नेपालीहरूको अवस्था, थोरै जानकारी गराइदिनुहोस् न बिरबलजी।
अब अहिले मैले फिलहालमा दोहा कतारमा समग्रमा हामी कामदारहरू, हामी जति पनि आप्रवासीहरू काम गर्ने सिलसिलामा दोहामा छौँ, हामी त्यस्तो जटिल अवस्थामा छैनौँ। अहिले यो अवस्था सामान्य नै छ, तर अब यो विश्वभरि नै आक्रान्त भएको कोरोना भाइरस त अब महामारी नै रूपमा फैलिरहेको छ। त्यसको अछुतो त हामी पनि भएका छैनौँ, कतार पनि अछुतो छैन। तर जति जुन किसिमबाट फैलावट छ, जुन किसिमबाट चाहिँ समस्याहरू आइरहेका छन्, ती समस्याहरूसँग जुधिरहेका छौँ हामी। अब त्यो समस्याहरूको निराकरण भइरहेको छ। हामीलाई त्यस्तो किसिमबाट खास त्यस्तो धेरै समस्याहरू यहाँ केही पनि छैन। हामीलाई चाहिँ बिरामी, यस्तो सामान्य बिरामीहरू हुँदाखेरि पनि उपचारहरूको अन्य सबै कुराहरू चाहिँ यहाँको गभर्मेन्टले अथवा हामीलाई कम्पनीहरूले गरिरहेको छ। अब यसलाई हामीले यति पाउनु पनि यो अहिले अप्रवासमा बसेको बेला यति चाहिँ हामीलाई संरक्षण हुनु पनि यो ठुलै कुरा हो। र मैले यसलाई त्यति धेरै असहज परिस्थिति भएको छैन, यहाँ हामी सहजै छौँ। अहिलेको फिलहालमा हामी सहजै देख्छौँ।
हुन्छ, तपाईँले यो कुरा पनि जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरेर तपाईँले 7 वर्षको अन्तरालमा के कस्ता दुःखका अवस्थाहरू भोगाइमा आउनुभयो र अहिलेको अवस्था त अहिले यहाँ बताइसक्नु भएको छ, अलिक थोरै बताइदिनुहोस्, तपाईँ 7 वर्षको अन्तरालमा के कस्ता दुःखहरू भोग्दै आउनुभयो कतारमा रहँदा?
मूलत कतारमा अब 7 वर्षको दौडानमा त्यसै पनि आफ्नो स्वदेश छोडेर विदेश लागिसकिसकेपछि भिन्न परिवेश, भिन्न समाज, भिन्न मान्छेहरू, भिन्न माटोसँग घुलमिल हुनलाई केही समय त लागि नै हाल्छ। अभियसली भन्नै पर्दाखेरि के हुन्छ भन्दाखेरि अब यहाँ नयाँ नयाँ ढङ्गबाट चाहिँ हामीले जिम्मेवारी पाएका हुन्छौँ। त्यो हामी नेपालबाट आउँदाखेरि सिपमूलक दक्षता, हामीसँग भाषा सबै कुरामा निपुण भएर हामी आएका हुँदैनौँ। हामीलाई यहाँ केही समय त सिक्न लाग्छ। त्यसपछि हामीले बिस्तारै यहाँ केही सिकिसकिसकेपछि हामीले आफूलाई प्रोफेसनल बनाउँदै लाने कुरा हुन्छ। त्यसपछि बिस्तारै समायोजन हुन्छौँ। खास त्यस्तो मलाई केही त्यस्तो समायोजन हुन त्यस्तो समस्या लागेन। ठिक छ, यहाँ अहिले घुलमिल हुने अवस्था रह्यो र म अहिले यो 7 वर्षको दौडानमा खास त्यस्तो धेरै दुःख कष्ट पनि मैले त्यति पाएको छैन। अब ठिक छ, समयमा सबै कुराहरू सुविधाहरू पनि पाएकै छ। ठिक छ, गरिरहेछ, चल्छ, यो राम्रै छ। अहिले मैले यसलाई त्यति नराम्रो भन्दिनँ, यो सामान्य छ, सामान्य रूपमै चलो भनौँ न।
हुन्छ, तपाईँले यति पनि जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरेर अबको हामीले विशेष जोड भनेको कोरोना भाइरस विश्वभरि अत्यधिक रूपमा त्रासपूर्ण तरिकाले चलिरहेको छ। अहिले चाइनाबाट जुन वुहानबाट यसरी सुरु भएर आइरहेको छ र कतारमा पनि अत्यधिक मात्रामा चलिरहेको छ। त्यसै कारण पनि अब नेपालीहरूले धेरै दुःख पाइरहेका छन् भनेर जताततै कुराहरू पनि आइरहेको छ। कतै राजदूतावासहरूमा पनि दुःख पाइरहेका छन्, धरना अनि र्याली गरिरहेका छन् भन्ने कुराहरू पनि आइरहेको छ। अब तपाईँको विचारमा नेपालीहरू नेपाल गए पश्चात कस्ता जिम्मेवारी र कस्ता भूमिकाहरू निर्वाह गर्दा राम्रो होला जस्तो लाग्छ तपाईँको विचारमा?
सबभन्दा पहिलो कुरा त मध्यपूर्वका यी अरब राष्ट्रमा आउने नेपालीहरू सामान्यतः निम्नवर्गीय र मध्यवर्गीय परिवारका मान्छेहरू नै यहाँ आएका छन्।
अब यिनीहरू विशेष गरेर नेपालमा अब विदेशिनुको कारण मेन भनेको त बेरोजगारी नै हो। मूलत पहिलो कारण भनेको बेरोजगारी नै हो। अब हामी बेरोजगार नेपालमा भइसकिसकेपछि यहाँ आएका छौँ। अब यहाँ आइसकिसकेपछि हामीले रोजगार त पाएका छौँ। रोजगार पाउनुको साथै अब यो वैदेशिक रोजगारसँग धेरै समस्याहरू त छँदैछन् होइन, समस्याहरू हुन्छन्। अब त्यो स्वाभाविकै हो, यसलाई त्यस्तो किसिमबाट ठुलो पनि मैले ठान्दिनँ होइन, यी समस्याहरू आउँछन्। र अहिले तत्कालको विषयमा अब हामी भनेको एउटा देशमा पनि एउटा ऊर्जावान युवाहरू चाहिँ एउटा उमेरका एउटा केही गर्ने, केही चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने अथवा हामी केही ऊर्जावान युवाहरू विदेशिएका छौँ। अब हामीले यो विदेशी भूमिमा आइसकिसकेपछि र हाम्रो यहाँको भूमिका अब हामीले के हुन्छ यो कोरोना भाइरसले भन्ने फिलहालमा मैले कुरा गर्दाखेरि अब कतारभन्दा अरू मुलुकमा के छ भने अब अरू मुलुकमा चाहिँ अहिले आक्रान्त भएको स्थिति पनि समाचारहरू मिडियाहरूमा देखिन्छ। तर कतारले अहिलेसम्म आप्रवासीहरूलाई जानका लागि अनुरोध गरेको छैन, आफ्ना सम्बन्धित देशहरूलाई चाहिँ लैजा भनेको छैन। यो पनि हामीलाई ठुलो कुरा हो। यहाँ हामी जति छौँ रोजगार, अब रोजगार त सबै कल कारखाना, उद्योग, व्यवसायहरू सबै चौपट अहिले बन्द हुने स्थितिमा छन्, त्यो स्वाभाविक हो। बन्द हुँदा पनि हामीलाई मानवीय कल्याण हुनुपर्ने, मानवीय चाहिँ हाम्रो चाहिँ मानवीय चाहिँ सम्बन्ध जुन छ, मानवले एक मानवले अर्को मानवलाई गरिने सम्बन्ध, त्यो सम्बन्ध हामीले कतारमा पाएका छौँ, महसुस गरेका छौँ। एउटा अभिभावकत्व चाहिँ हामीले कतार सरकारले र कतारले हामीलाई उपलब्ध गराएको छ, यसमा चाहिँ कुनै दुविधा छैन। अब एका दुई समस्याहरू छन् यहाँ, एका दुईमा समस्याहरू जहाँ पनि हुन्छन्। अब त्यो समस्याहरू अलिकति बढाइ चढाइ भएका हुन्, अब त्यो हो। अब नेपालीहरूले गर्नुपर्ने कुरा चाहिँ हामी नेपालमा नेपालीहरूले चाहिँ गर्नुपर्ने कतारमा के हो भने अब हामीले नियमित रूपमा यहाँको गभर्मेन्टसँग फलोअप गर्ने, हाम्रो सम्बन्धित निकाय दूतावासहरू, विभिन्न सेवा समाजहरू छन् यहाँ, ती सेवा समाजहरूसँग पनि सम्पर्क गर्नुपर्ने हुन्छ। अब हामीलाई चाहिँ यहाँ रोजगार गुम्दै गइसकिसकेपछि उचित देश फिर्ती होस्, हामीलाई सम्मानजनक किसिमबाट सुरक्षित तवरले हामीलाई चाहिँ स्वदेश चाहिँ एउटा फर्किने वातावरण नेपाल सरकारले सम्बन्धित निकायहरूले पनि हामीलाई गरिदिनुपर्छ भन्ने मैले ठान्छु, किनभने यो महत्त्वपूर्ण र जरुरी हो। त्यो मेरो सोचाइमा त्यो छ। र नेपालबाट चाहिँ तपाईँको नेपालीहरूले कतारबाट गइसकिसकेपछि या विदेशतिरबाट गइसकेपछि के गर्ने भन्ने कुरामा त मैले भनिहालेँ। अब निम्नवर्गीय र मध्यमवर्गीय परिवारका मान्छेहरू छौँ, हाम्रो विशेष पेसा कृषि नै हो। अब त्यो कृषिलाई हामीले अलिकति आधुनिकीकरण गर्छौँ होला अथवा व्यवसायीकरण गरेर त्यसलाई चाहिँ अगाडि लान्छौँ होला, हाम्रो त्यो सोच नै पहिलो सोचमा आउँछ जस्तो मलाई लाग्छ।
हुन्छ, तपाईँले भने जस्तै गरेर जो परदेशमा अहिले अप्ठ्यारो अवस्थामा परिरहनु भएको छ, सम्पूर्ण नेपाली दाजुभाइहरू नेपाल गए पश्चात कृषितिर नै फोकस गर्नु सबैजनाले र कृषिलाई आधुनिकीकरणको तरिकाबाट गर्दाखेरिमा अत्यन्तै राम्रो हुन्छ जस्तो लाग्छ मेरो विचारमा पनि। र अन्तिममा तपाईँले के भन्न चाहनुहुन्छ हाम्रो भिडियोहरू हेर्नुभएका जब दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले?
सबभन्दा पहिलो कुरा विदेशिएका सम्पूर्ण नेपालीहरूले आफ्ना कूटनीतिक नियोग, दूतावास, परराष्ट्र यिनीहरूसँग नजिक भएर सम्पर्क रहनुपर्छ। कम्पनीको सबै डिटेल्सहरू आफूलाई आधिकारिक कुरामा म कहाँ छु, के छु, कस्तो अवस्थामा छु, के छु, सबै कुरा आफूले गर्नुपर्ने हुन्छ सबैले। अनि विदेशमा बसिसकेपछि आत्मबल उच्च राख्नुहोस्। आत्मबल उच्च राखेर चाहिँ तपाईँको एकदम खुसीका साथ बस्ने कोसिस गर्नुहोस्। साथीहरूसँग घुलमिल हुने, परिवारसँग संवाद गर्ने, यता त्यता यसरी नै आफ्नो दिनचर्या काट्नुहोस्। मनोबल बढाउनुहोस् होइन। अब त्यो मनोबल बढाएर चाहिँ मात्र हामीले चाहिँ रोगसँग लड्न सक्छौँ, यो चाहिँ भाइरस विश्वभरि फैलेको भाइरसलाई पन्छाउन सक्छौँ। अब नियमित रूपमा अब जुन अब कोरोना भाइरसबाट कसरी बच्ने भन्ने विषयमा चाहिँ अब स्पष्टै रूपमा अब छँदैछ ती नियमहरू जुन छन्, ती नियमहरूको अब WHOले गरेका, यहाँका गभर्मेन्टले गरेका नियमहरूलाई चाहिँ हुबहु फलो गरेर एकले अर्कालाई आफू पनि बच्ने र अरूलाई पनि बचाउने यही काममा, यही अभियानमा चाहिँ लाग्नुपर्छ। हतोत्साहित चाहिँ हुनु हुँदैन भन्ने मेरो चाहिँ भनाइ हो।
हुन्छ, यहाँलाई आजको यस कार्यक्रममा हामीलाई समय दिनुभयो, यहाँको अमूल्य समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र विशेष गरेर हामी आजको यस कार्यक्रममा अन्तिममा पनि तपाईँहरूलाई भन्न चाहन्छौँ, तपाईँहरू जहाँ जस्तो अवस्थामा हुनुहुन्छ सुरक्षित रहनुहोस्। कार्यक्रमको अन्तिममा जहिले पनि मैले भन्न गर्दछु, जिन्दगीमा काम गरेर देखाउनुहोस् यस्तो दुनियाँले गर्न सकोस् तपाईँको जस्तो। र अन्तिममा मैले तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरू हातमा ह्यान्ड सेनिटाइजरको प्रयोग गर्नुहोस् र साथमा सामाजिक दूरी पनि प्रयोग गर्नुहोस्। त्यसै कारण पनि तपाईँहरूले आफू कोरोना भाइरससँग कति पनि डराउने होइन, तर सतर्कता जसरी भए पनि रहनु पर्दछ। तपाईँहरू आफ्नो ज्यानको सुरक्षित गर्न सक्नुभयो भने तपाईँको परिवारले अवश्य पनि सुरक्षित गर्न सक्छ।
परिवारले सुरक्षा गर्यो भने एउटा समाज बन्न सक्छ। समाजले परिवार र परिवार सँगसँगै राष्ट्रले पनि आफ्नो सतर्कता अपनायो भने विश्व आफै आफैमा पनि सतर्कता रहन सक्छ। आजको यस छोटो श्रृङ्खलाबाट म तपाईँहरूकै सहयात्री नारायण थापा पनि बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। नमस्कार।